को होला नेपाली ली क्वान यू? अथवा नेपाल अहिले जस्तो हालतमा छ, यसबाट हाम्रो समाजलाई एकदमै ट्रान्सफर्म गरेर नयाँ र समृद्ध नेपालतिर लैजाने चाहिँ धरोहर को हुन सक्ला, अथवा त्यस्तो व्यवस्था के हुन सक्ला, अथवा कुन त्यस्तो प्रक्रिया होला जसले चाहिँ हामीलाई त्यस्तो खालको समृद्धि, विकास, न्याय त्यस्तो अवस्थातिर लैजान सक्ला? यो प्रश्न यो वा त्यो रूपमा मैले धेरै वर्षदेखि सामना गर्दै आएको छु। त्यसको कारण के छ भने म जसको पनि आलोचना गर्छु। आलोचना गरे पछाडि धेरैजना साथीहरूको कुरा के हुन्छ भने आलोचना मात्रै कति गर्छौ, विकल्प पनि देऊ है। यो देशमा कोही पनि कहिल्यै पनि कसैले पनि केही गरे पनि नहुने त होइन होला, हरेक मान्छे खलनायक त छैन होला, यहाँ कोही नायक पनि छ होला, सम्भावना पनि छ होला। अनि त्यसो भएपछि किन सधैँभरि यस्तो निराशाजनक चर्चा मात्रै गर्ने अनि समस्या मात्रै सधैँभरि किन देखाउने, त्यसले हुन्छ के, हामीलाई पुऱ्याउँछ कहाँ? यस्तो प्रश्न मैले धेरै जसो सामना गर्छु। पछिल्लो समय पनि केही कमेन्टहरूमा मैले त्यो देखेको थिएँ। त्यसो हुँदा आज म यो विषयमा चर्चा गर्छु। मैले सधैँभरि किन प्रश्न मात्रै सोध्छु, आलोचना मात्रै गर्छु, उपाय किन देखाउँदिनँ भन्ने कुराको एकदम सिधा सपाट उत्तर दिने भने चाहिँ के हो भने मैले जति पनि प्रश्नहरू उठाउँछु ती प्रश्नहरूको तयारी जवाफ मसित छैन है। मैले आफूले प्रश्नहरू राखेर अरू कुनै एउटा व्यक्तिबाट जवाफ खोजेको पनि होइन। मैले गर्न खोजेको जम्मा जम्मी कुरा के हो भने चाहिँ प्रश्नहरू चाहिँ राम्रोसँग सोध्न सक्ने हो भने प्रश्न सोध्ने भनेको तपाईँ हामी एक एकजनाको प्रश्न सोध्ने क्यापासिटी छ, त्यसको समाधान खोज्ने चाहिँ त्यसरी एक एकजनाले खोजेर त्यसको समाधान आउने होइन। समाधान भनेको जहिले पनि एउटा कलेक्टिभ इफोर्ट हो। सबैजना मिलेर त्यो प्रश्नहरू सोद्धा सोद्धा समस्याहरू औल्याउँदा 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 चाहिँ त्यसले तपाईँ हामीलाई क्ल्यारिटी दियो भने चाहिँ अनि तपाईँ हामी सबै मिलेर त्यसको समाधान खोज्ने हो। त्यसो हुँदाखेरि प्रश्न एकदम तोकेर आलोचना चाहिँ एकदम व्यक्तिलाई पिन पोइन्ट गरेर गर्न जति सजिलो छ नि त्यस्तो खालको समाधानको हुँदैन, त्यो समाधानको प्रकृति नै फरक हुन्छ। त्यसो हुँदाखेरि यो समाधानको कुरा, प्रेस्क्रिप्सनको कुरा, यस्तोको यस्तै गर भन्ने कुरा नआउनुको एउटा कारण त्यो हो। त्यसो भन्नुको अर्थ चाहिँ समाधानको बाटो यस्तो हुन सक्छ भन्ने बारेमा मन्थन गर्न नमिल्ने भन्ने होइन, मेरो विचार दिन नमिल्ने भन्ने होइन है। त्यसो हुँदा आज चाहिँ म बिरलै गर्ने जस्तो गरेर आज त्यो अलिकति त्यसको बाटोतिर चाहिँ अब हाम्रो समाजको दिशा कता जानु पर्ला र यसको निकास यदि हाम्रो राम्रो अगाडि जाने, राम्रो बाटोतिर जाने भने त्यो निकास के होला भन्ने कुरा चाहिँ म गर्छु। त्यसको लागि सिङ्गापुर चाहिँ एकदमै राम्रो केस स्टडी जस्तो मलाई लाग्छ क्या नेपालको लागि। मैले ली क्वान यू को भन्ने आजको शीर्षक किन राखेको भने सिङ्गापुर र नेपालको म अलिकति तपाईँहरूलाई तुलनात्मक अध्ययन गरेर सुनाउँछु है। सिङ्गापुरको स्टोरी सरसर्ती हेर्नु पर्दाखेरि के भने सिङ्गापुर भनेको के अरे दोस्रो विश्वयुद्ध हाराहारीसम्म पनि यो के अरे यो बेलायती साम्राज्यको एउटा हिस्सा यो वा त्यो रूपमा सिङ्गापुर र त्यो वरिपरिको क्षेत्र भनेको पूर्वी एसियाको त्यो एकदमै तपाईँहरू उसमा हेर्नुभयो भने के अरे गुगल नक्सामा हेर्नुभयो भने नि इक्वेटरबाट धेरै नजिकको क्षेत्रहरू हो कि सिङ्गापुर भयो, अनि त्यसको छेउमा मलेसिया भयो, अनि त्यस पछाडि इभन इन्डोनेसिया, फिलिपिन्स भन्ने यी देशहरू सानो सानो टापुहरूले बनेका देशहरू हुन् तुलनात्मक रूपमा हाम्रो मेनल्यान्ड हेरिकन। तर यी भनेका एकदमै ठुलो चाहिँ महत्त्वका ठाउँहरू हुन्। किन ठुलो महत्त्वका ठाउँहरू हुन् भने एउटा चाहिँ स्रोत साधनले एकदमै धनी, किन इक्वेटरको नजिक हुँदाहुँदै त्यो रेन फरेस्टको बेल्ट जान्छ क्या त्यहाँसम्म, एउटा कुरा। अनि अर्को कुरा भनेको जुन त्यो समुद्रमा त्यो प्यासेज हो नि, पानी जहाजहरू आरपार गर्ने स्ट्रेट अफ मलाक्का भन्ने त्यहीँनिर पर्छ। अनि त्यसले गर्दा तिनीहरूको सामरिक महत्त्व पनि एकदम धेरै। त्यसको सिधा सिधा अर्थ चाहिँ के हुन्थ्यो भने जुन पनि साम्राज्यले विश्वमा चाहिँ आफ्नो वर्चस्व कायम गर्यो उसले त्यहाँ गएर आक्रमण गरिहाल्ने। त्यसले गर्दाखेरि पूर्वी एसियाका धेरै देशहरूको त्यस्तो खालको इतिहास छ, त्यो मध्ये एउटा सिङ्गापुर हो है। सिङ्गापुरको एकदमै ठुलो टर्निङ पोइन्ट चाहिँ एउटा के हो भने चाहिँ मलेसियाबाट छुट्टिएर अनि त्यस पछाडि सिङ्गापुर आफैमा एउटा सिटी स्टेट बन्यो। अनि त्यस पछाडि 1959मा ली क्वान यू नेतृत्वमा आए।
अनि उनको नेतृत्वमा आउँदा सिङ्गापुर कहाँ थियो अनि त्यस पछाडि अहिले कहाँ पुऱ्यायो भन्ने एउटा संसारभरिको एउटा एकदमै ठुलो सक्सेस स्टोरी हो। त्यसको धेरै डिटेलमा चाहिँ म गइनँ, किनभने मलाई हेर्ने कतिजना साथीहरू आफै सिङ्गापुरै पुगेर हेरेर आउनुभयो होला, अनि अरूलाई पनि सिङ्गापुर अहिले कति विकसित छ भन्ने थाहा छ। तर ली क्वान you आउने बेला चाहिँ त्यो चाहिँ एकदम बास्केट केस भन्छ क्या अङ्ग्रेजीमा, त्यस्तो खालको संसारको सबैभन्दा गरिब र पिछडिएको समाजको उदाहरण दिनु पर्यो भने चाहिँ सिङ्गापुरको नाम आउँथ्यो है। अनि त्यसो हुँदाखेरि ली क्वान you जस्तो एकजना मान्छेले बेनेभोलेन्ट डिक्टेटरसिप भन्छ अङ्ग्रेजीमा, एउटा नरम किसिमको तानाशाही गरेर उनले पुरा लोकतान्त्रिक अभ्यास त सुरु हुन दिएनन्, तर त्यो देशलाई त कहाँबाट कहाँ पुऱ्याइदिए नि त। अनि त्यसो हुँदाखेरि ली क्वान युले जे गरे त्यो चाहिँ हाम्रो नेपालको लागि पनि रोल मोडल हुनसक्छ। त्यसो हुँदा नेपालमा पनि हामीले हाम्रो आफ्नै ली क्वान you खोज्नुपर्छ भन्ने भावना नि नेपालमा एकदमै बलियो छ है, एकदमै बलियो छ। त्यसो हुँदा त्यसलाई चाहिँ एड्रेस गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। त्यो गरे पछाडि अनि अलि अलि बृहत्तर पनि हामी छलफल गरौँला यो स्टेट मेकिङको कुरा है। त्यसमा सिङ्गापुर र नेपालको समानताको कुरा गर्दाखेरि चाहिँ 1959मा गरिबीको हिसाबले समानता थियो है। त्यस पछाडि 1959मा उता ली क्वान you आए, यता पनि त्यही हाराहारीमा उसले राजा महेन्द्रले कु गरेर सत्ता हातमा लिएका हुन् नेपालमा पनि है। के अरे यो 2017को कुरा है। अनि त्यस पछाडि उता पनि एउटा नरम तानाशाह जस्तो आए है, यता पनि एकजना आफूले त आफूलाई नरमै भन्थे नि, महेन्द्र शाहले म कठोर तानाशाह भनेर त भन्दैन थिए है। एउटा जुन एक्सपेरिमेन्ट सुरु भयो प्यारलली, त्यो सिङ्गापुरमा किन त्यस्तो भयङ्कर सफल भयो, नेपालमा किन भयानक रूपमा असफल भयो? 1959बाट सुरु गरेर त्यसको 30 वर्षमा सिङ्गापुर कहाँ पुग्यो, त्यसको 30 वर्ष पछाडि नेपाल फेरि 2046 सालमा चाहिँ फेरि 2015को अवस्थामा एक किसिमले बहुदलीय व्यवस्था, जननिर्वाचित प्रधानमन्त्री हुने, फेरि 32 वर्ष पहिलाको जस्तो अवस्थामा फर्केने, फेरि फुल सर्कल नेपाल किन आयो, सिङ्गापुर किन उहाँ पुगिसक्यो है। यसमा एउटा चाहिँ महेन्द्र र वीरेन्द्र दुईटाको नालायकी भन्न सकिन्छ है, चरम रूपमा नालायक ती दुईटा शासकहरू नेपालमा जसले एक छत्र त्यति लामो शासन गरे, उनीहरूको नालायकीको कारणले गर्दाखेरि चाहिँ नेपाल जस्तो सम्भावना बोकेको स्रोत साधनले धनी देश अनि यो चाहिँ यस्तो गरिब भयो, राजा महाराजा मात्रै धनी भइराखे अनि त्यस पछाडि देश चाहिँ गरिब भयो भनेर एउटा त्यो भन्न सकिन्छ। त्यो पनि एउटा भ्यालिड आर्गुमेन्ट हो, एउटा लेभलमा मात्रै, एउटा धरातलमा मात्रै। यो अलिक यो प्रश्नको जवाफ अलि जटिल छ क्या। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्छ भने नि, जो मान्छेले सिङ्गापुरमा जस्तो भयो त्यस्तै गरी नेपाललाई अगाडि बढाउन सकिन्छ भनेर सोचे नि, तिनीहरूले एउटा महत्त्वपूर्ण कुरा बिर्से। त्यो महत्त्वपूर्ण कुरा चाहिँ के भने सन् 1959मा सिङ्गापुरको जनसङ्ख्या थियो जम्मा 15 लाख, जबकि त्यही बेला नेपालको जनसङ्ख्या थियो झन्डै झन्डै 1 करोड है। त्योभन्दा पनि अझ ठुलो कुरा चाहिँ के भने त्यतिखेर पनि सिङ्गापुरमा झन्डै झन्डै 3/4 मान्छेहरू चाहिँ चिनिया मूलका थिए है। अनि त्यस पछाडि जबकि नेपाल भनेको अहिले जति विविधतापूर्ण छ त्यतिखेर पनि उति नै विविधतापूर्ण थियो है। अब एकदम महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, त्यतिखेर एक किसिमले भन्दाखेरि काठमाडौँ उपत्यकाको हाराहारी भन्ने हुन्छ क्या सिङ्गापुर भनेको। अनि भौगोलिक हिसाबले पनि जनसङ्ख्याको हिसाबले पनि काठमाडौँ महानगरभन्दा चाहिँ काठमाडौँ नगरपालिका अथवा काठमाडौँ जिल्लाभन्दा चाहिँ ठुलो हो। तर काठमाडौँ उपत्यकाको पनि जनसङ्ख्याभन्दा सिङ्गापुर उबेला पनि ठुलो थियो, अहिले पनि ठुलो छ। तर त्यो कुल बसोबास गर्ने मान्छेको हिसाबले चाहिँ हाम्रो काठमाडौँ उपत्यकासित तुलना गर्न मिल्ने सिङ्गापुर उहिले पनि हो, अहिले पनि हो। अब देख्नुभयो होइन, नेपाललाई के अरे ली क्वान युको सिङ्गापुरसित तुलना गर्दाखेरि हुने सबैभन्दा पहिलो गल्ती के भने जसरी राजा महेन्द्रले काठमाडौँ उपत्यकाको बारेमा उनले केही बुझ्थे केही जान्दथे नेपालभित्र भने त्यसको कुरालाई प्रोजेक्ट गरेर म सिङ्गो देशलाई चाहिँ एक जाति एक भाषा एक भेष एक धर्म गरेर त्यो एउटा फर्मुलाले चाहिँ एक ठाउँमा ल्याएर अनि त्यस पछाडि यसलाई म विकास गर्नुपर्छ, गर्न सक्छु भनेर सोचे।
र यो देशको विविधतालाई स्वीकारेनन्। यो देशको मधेसमा त्यतिखेर बस्ने नागरिकहरूलाई चाहिँ कुनै आफ्नो उपनिवेशको मान्छेको जस्तो व्यवहार गरे, उसलाई के अरे आफ्नो जिल्ला प्रशासन कार्यालयमा आउँदाखेरि ढाका टोपी 2 रुपियाँ भाडामा लाएर आएपछि मात्रै छिर्न पाउने जस्तो व्यवस्था त्यतिखेर गरे। र त्यो भनेको चाहिँ के थियो भने वास्तवमा अहिले तपाईँ हामीले भन्छौँ नि नेपाललाई सिङ्गापुर जस्तो बनाउनु पर्यो भने नि नेपाललाई सिङ्गापुर जस्तो बनाउने एउटा अभ्यास चाहिँ त्यो थियो। त्यो चाहिँ आर्थिक प्रगति समृद्धि त्यसको हिसाबले होइन कि जसरी उनीहरूको चाहिँ एक किसिमको युनिफर्मिटी थियो नि, अनि हो त्यस्तो खालको ल्याए पछाडि त्यो भने एक किसिमको क्यारिकेचर भनौँ क्या, त्यो अभ्यास हामी कहाँ पञ्चायतले त्यतिखेरदेखि सुरु गरेको हो। एक हदसम्म त्यो अभ्यास नेपालमा आजसम्म पनि जारी छ। र खास गरी काठमाडौँ उपत्यका र नेपाल देशको मैले तपाईँहरूलाई जुन उदाहरण दिएँ नि, त्यो हेरेपछि तपाईँहरू प्रष्ट हुनुभयो होला कि किन सिङ्गापुरको मोडेल जस्ताको तस्तै नेपालमा भित्राउन ऊ बेलामा पनि सम्भव थिएन र अहिले पनि सम्भव छैन है। त्यस पछाडि म तपाईँहरूलाई यो विषयमा थप खास गरी नेपाल र ली क्वान युको थप कुरा गर्नुभन्दा अगाडि म तपाईँहरूलाई अझै एउटा विश्वव्यापी रूपमा यो स्टेट बिल्डिङको अझै एउटा एकदमै फराकिलो उदाहरण दिन्छु। अनि त्यो भए पछाडि अनि हामी नेपाल र उसको कम्पेरिजनमा फेरि एकचोटि आउँला है। एकचोटि भारत कसरी बन्यो भन्ने कुरा हेरौँ है। दोस्रो विश्वयुद्ध सकिने बेलामा चाहिँ अब लगभग ब्रिटिसहरू भारतबाट फर्किने भयो भन्ने निश्चित थियो। दोस्रो विश्वयुद्ध अब चाहिँ बेलायत जित्नेपट्टि भए पनि त्यसले उसलाई चाहिँ जति कङ्गाल बनाएको थियो त्यस पछाडि उसको के अरे उपनिवेशहरू धान्न सक्ने अवस्थामा लगभग थिएन। अब बेलायत फर्कने भएर भारत स्वतन्त्र हुने भयो भन्ने कुरा भए पछाडि त्यहाँनिर एउटा एकदमै ठुलो यक्ष प्रश्न थियो कि अब भारत कस्तो देश बन्ने भन्ने है। भारत भनेको एकात्मक केन्द्रीकृत राज्य बन्ने कि एकदम चाहिँ विकेन्द्रित सङ्घीय राज्य बन्ने भन्ने चाहिँ एकदमै दुईटा फरक आइडियाहरू थियो है। त्यो मध्ये भारतमा एउटा शक्ति थियो जसले चाहिँ भारत भनेको एकदमै केन्द्रीकृत चाहिँ शक्ति बन्नुपर्छ, त्यसको एउटा आइडियाले चाहिँ त्यसलाई गभर्न गर्नुपर्छ। त्यो आइडिया भनेको चाहिँ हिन्दुत्व हुनुपर्छ, हिन्दू धर्म हुनुपर्छ, हिन्दी भाषा हुनुपर्छ भन्ने एउटा कन्स्टिट्युन्सी भारतमा त्यतिखेर एकदमै ठुलो थियो है। अब तपाईँ हामीलाई इतिहास थाहा छ, त्यो चाहिँ त्यतिखेर पराजित भयो। त्यसले गर्दाखेरि चाहिँ बहुलतापूर्ण सङ्घीयता जस्तो व्यवस्थामा गएर हामी त्यता गर्नुपर्छ भनेर भारतले त्यतिखेर त्यो बाटो समात्यो है। जो मान्छेले एक धर्म एक भाषा एक भेष जस्तो बनाएर चाहिँ भारतलाई एकात्मक राज्य बनाउनुपर्छ भन्ने थिए नि, तिनले चाहिँ के गरेका थिए भने चाहिँ युरोपमा सिकेका थिए। र जो मान्छे जवाहरलाल नेहरू, महात्मा गान्धी, त्यतिखेरको चाहिँ कङ्ग्रेस लगायत जसले चाहिँ अहिलेको जस्तो भारत बनायो भने के अरे बनाउने जुन भिजन देखे नि, त्यो भनेको चाहिँ बिल्कुलै संसारकै लागि त्यो एकदमै नयाँ प्रयोग थियो है। त्यो भने पछाडि म तपाईँहरूलाई एकचोटि के गर्छु भने तपाईँहरूलाई युरोपको स्टेट बिल्डिङको म तपाईँहरूलाई उदाहरण दिन्छु है। युरोपको अहिले जति देशहरू छन् नि, तपाईँले हेर्नुभयो भने दोस्रो विश्वयुद्ध अगाडि र अझै पहिलो विश्वयुद्धभन्दा अगाडि युरोपको नक्सा हेर्नुभयो भने तपाईँ एकदमै फरक नक्सा पाउनुहुन्छ। खास गरी पहिलो विश्वयुद्धभन्दा अगाडि चाहिँ युरोप भनेको चाहिँ एकदम थुप्रै साम्राज्यहरूले बनेको थियो है। दोस्रो विश्वयुद्ध भनेको के अरे यो हाम्रो 20औं शताब्दीको सुरुतिर भयो, तर त्योभन्दा 50-60 वर्ष अगाडि, उस्तै भने 100 वर्ष अगाडिदेखि युरोपमा चाहिँ अब हामीलाई यो साम्राज्यहरूले काम गरेनन्, के अरे साम्राज्यले चाहिँ के अरे अब कुनै समय काम गर्थ्यो होला, तर अहिले चाहिँ हाम्रो जुन के अरे अलिकति आत्मसम्मान स्वायत्तता खोज्ने जुन नागरिकहरूको जुन त्यो के अरे ऊ विकास भएको थियो अनि एक किसिमको राजनीतिक चेत विकास भएको थियो नि, त्यो चेतना अनुसार चाहिँ अब हामीलाई साम्राज्यहरूले धान्न सक्दैनन् है भन्ने समाजको लेभलमा त्योभन्दा 50, 60, 100 वर्ष अगाडिदेखि सुरु भएको थियो है। त्यो भए पछाडि पनि फेरि त्यहाँ पनि एउटा नयाँ ब्लु प्रिन्ट के चाहियो भने अब नयाँ राज्य त आउने, तर के को आधारमा आउने त नि है। साम्राज्य ढल्ने ल, साम्राज्य कुनै सम्राट कुनै ठाउँमा बस्यो, टाढा बस्यो, अनि त्यस पछाडि उहीँबाट उसले चाहिँ आदेश दिएर एकोहोरो शासन गर्यो, हाम्रो कुरा सुनिएन, त्यसलाई त फाल्ने हो फाल्ने हो भनेर मान्छेहरूले त्यहाँ पहिलेदेखि भन्थे।
ती साम्राज्य फालिए, विश्वयुद्ध भएर फालिए धेरैजसो। तर त्यो फालिए पछाडि के हुने त नि, त्यसको चाहिँ त्यसलाई विस्थापित गरेर नयाँ कुरा के आउने भन्दाखेरि त्यसमा युरोपमा दुईटा कुरा भएको थियो। एउटा चाहिँ रुसमा त्योभन्दा पहिलेदेखि चाहिँ के भएको थियो भने यो उसको साम्यवादी क्रान्तिको लागि त्यहाँ प्रयास गर्दै थिए त्यहाँका कम्युनिस्ट पार्टीहरूले। अनि त्यस पछाडि तिनीहरूले गर्दाखेरि ल अब के अरे साम्यवाद ल्याउनु पर्छ भन्ने एउटा एक्सपेरिमेन्ट त्यहाँ चलिरहेको थियो। पहिलो विश्वयुद्धको बेलामा चाहिँ जुन त्यो रुसको जार शासन हो त्यो गर्लाम गुर्लुम भएर धराशायी भए पछाडि त्यहाँ चाहिँ गृहयुद्ध भयो। गृहयुद्धमा चाहिँ कम्युनिस्टहरूले अरूलाई जिते र चाहिँ त्यस पछाडि कम्युनिस्ट शासन चाहिँ एक किसिमको साम्यवादी शासन सोभियत सङ्घमा सुरु भयो। त्यसमा चाहिँ हामी धेरै डिटेलमा जाँदैनौँ किनभने त्यो अन्यत्र त्यति धेरै ठाउँमा रेप्लिकेट भएन है। त्यो पछि गएर चिनमा भयो, त्यस पछाडि उत्तर कोरियामा र क्युबामा, यति मात्रै देशमा भयो, अन्त काहीँ पनि भएन। त्यसले गर्दा त्यसलाई हामी एकछिन यत्तिकै थाती छोडौँ। युरोपको बाँकी देशहरूमा त्यो साम्राज्यहरू ढलेपछि के निस्किने भन्दाखेरि हाम्रो जेले हामीलाई जोडेको छ नि समाजलाई, त्यसको आधारमा देश बनाइदिउँ भने के जोड्ने दुईटा कुरा थियो। त्योमध्ये एउटा एकदमै प्रमुख थियो भाषा थियो, एउटा धर्म थियो, एउटा भाषा थियो। युरोपको थुप्रै देशहरू चाहिँ तपाईँले हेर्नुभयो भने त्यो देशको चाहिँ आफ्नो किसिमको भाषा छ। त्यो भाषा विकास गर्ने क्रममा त्यो भाषाको वरिपरि जो मान्छेहरू एक गोलबद्ध भएका थिए, जुन मान्छेहरूलाई खास भाषाले जोडेको थियो, उनीहरूले चाहिँ आफ्नो के अरे वर्चस्व हुने ठाउँमा त्यो अनुसारको देश बनाए है। अनि त्यस पछाडि त्यो भाषासँगै फेरि उनीहरूको त्यहाँ धर्म पनि जोडिएर आएको थियो है। अनि त्यसो हुँदाखेरि युरोपका थुप्रै देशहरू चाहिँ के छ भने त्यहाँ चाहिँ एकात्मक किसिमको शासन प्रणाली छ, किनभने त्यहाँ विविधता पनि एकदमै कम छ। नेपाल जस्तो भारत जस्तो देश हेर्ने भने चाहिँ यिनीहरूको तुलनामा चाहिँ त्यहाँ धेरै कम के अरे विविधता छ है। त्यही मोडल चाहिँ ठ्याक्कै भारतमा निम्त्याउन चाहन्थे उनीहरूले। कसले भन्दा चाहिँ भारतमा हिन्दुत्ववादीहरूले। भारतमा हाम्रो चाहिँ हिन्दू सभ्यता छ, हिन्दू धर्म छ, हिन्दी भाषा छ, अब यसको आधारमा चाहिँ हामी भारतलाई एकीकृत गर्न चाहन्छौँ भन्ने चाहन्थे है। तर भारतमा जो चाहिँ पछि गएर हाबी भए भारतको स्वतन्त्रताको बेला, उनीहरूले चाहिँ के राम्रोसँग बुझेका थिए भने त्यो युरोपको सिङ्गो उसको जति विविधता थियो नि त्योभन्दा धेरै विविधता त भारतीय उपमहाद्वीपमा थियो है। भारतको राजनीतिक सिमानाभित्र युरोपको भन्दा धेरै के अरे विविधता थियो त, त्यो त यथार्थ थियो। त्यो यथार्थ भए पछाडि जवाहरलाल नेहरू, गान्धी उनीहरूले बुझेको कुरा के भने जो हिन्दुत्ववादीहरूले जसले चाहिँ एउटा हिन्दू धर्मको आधारमा हामी एउटा सिङ्गो देश बनाऊ भनेका थिए नि, उनीहरूले चाहिँ युरोपबाट आधा कुरा मात्रै नक्कल गर्न चाहन्थे के है। युरोपमा विविधता थियो महादेशभरि, त्यसो गर्दा चाहिँ त्यो विविधता मध्ये एउटा भाषाको मूल आधार लिएर थुप्रै थुप्रै राजनीतिक नक्साहरू कोरिए, देशहरू बने, अनि त्यस पछाडि उनीहरूले एक किसिमको राजनीतिक फ्रेमवर्क डेभलप भयो। भारतमा के अरे एउटा आधारमा देश पनि चाहिने, एउटा पहिचानको आधारमा, अनि त्यस पछाडि तर राजनीतिक के अरे सिङ्गो उपमहाद्वीपभरि चाहिँ एउटै देश चाहिने, त्यो त दुईटा त म्युचुअली इन्कम्प्याटिबल कुरा थियो नि त हो। त्यसो हुँदाखेरि चाहिँ भारत जस्तो विविधता भएको देशमा एउटै राजनीतिक एकाइ भारत देशलाई मेन्टेन गर्ने हो भने चाहिँ यहाँ चाहिँ एकदमै अधिकतम लचिलो भएर हामी विकेन्द्रीकरणमा जानुपर्छ, सङ्घीयतामा जानुपर्छ, बहुलतामा जानुपर्छ, धर्मनिरपेक्षतामा जानुपर्छ र हामी चाहिँ युरोपको मोडल चाहिँ हामी कहाँ फिट हुँदैन भनेर भारतमा उनीहरूले गरेका थिए। अब यसमा आफ्नो आफ्नो मूल्याङ्कन गर्न तपाईँहरू सबै स्वतन्त्र हुनुहुन्छ, तर भारत स्थापनादेखि 70-75 वर्षसम्म, 70 वर्षको हाराहारीसम्म जसरी एउटा एकदमै गजबको एकदम कोहेसिभ युनिटको रूपमा एउटा सार्वभौम देश भएर आन्तरिक विग्रह एकदमै ठुलो नभइकन, ठुलो गृहयुद्ध नभइकन, के अरे एउटा भयङ्कर तानाशाही व्यवस्थातिर नगइकन यदि भारत देश टिक्नुमा कुनै एउटा फ्याक्टर जिम्मेवार छ भने चाहिँ त्यो भारतको त्यो बहुलता, सङ्घीयता, विकेन्द्रीकरण त्यो छ। र भारतले आफ्नो स्वतन्त्रताको 70 वर्षसम्म आर्थिक तरक्की त्यति धेरै गर्न नसक्दा नसक्दै पनि 70 वर्ष नभनौँ है, आर्थिक तरक्की नगरेको चाहिँ 40 वर्ष भनौँ ल, 40 वर्षमा आर्थिक तरक्की गर्न नसक्दा नसक्दै पनि राजनीतिक रूपमा चाहिँ भारत एउटा सफल प्रयोग हुनुको कारण चाहिँ के थियो भने जुन भारतको लागि एकदमै मौलिक राजनीतिक मोडेल चाहिँ भारतले ल्याएको हो र युरोपको जस्तो जुन त्यो एकात्मक राज्य थोपर्न नखोजेको हो, त्यसको कारणले चाहिँ भारत सफल भएको हो। सन् 2014 पछाडि चाहिँ नरेन्द्र मोदीको सरकार आए पछाडि त्यो घडी उल्टो घुमाउने यिनीहरूले प्रयास गर्दैछन् है। त्यो उल्टो घुमाउने प्रयास गर्दै गर्दाखेरि भारत झन बलियो भयो जस्तो चाहिँ अहिले तत्काल देखिएको हुनसक्छ। जस्तो कश्मीरको स्वायत्तता खोस्यो, लद्दाखको प्रोटेस्ट भयो, त्यहाँ सोनम वाङचुकलाई बन्द गर्यो, त्यस पछाडि भारतको अरू कति देशमा मणिपुरमा त्यत्रो गृहयुद्ध हुँदाखेरि त्यसमा चाहिँ अझ आगोमा घिउ थपिदियो, अनेक कुराहरू जुन त्यो अहिलेको सत्ता संस्थापनले गरिराखेको छ त्यो चाहिँ देखिने कुरा भयो। त्यो नदेखिँदा नदेखिँदै पनि त्यो भारतभरि जुन किसिमको एक किसिमको असन्तुष्टि र डिसएनफ्रेन्चाइजमेन्ट भन्छ क्या अङ्ग्रेजीमा, त्यो छ नि, त्यसले चाहिँ दीर्घकालमा भारतलाई चाहिँ हित गर्दैन जस्तो मलाई लाग्छ है। भारतको जुन कुरा गरेँ, नेपालको स्टेट बिल्डिङको एक्सर्साइज पनि एक किसिमले त्यसको प्यारलल हो। 2017 सालमा महेन्द्रले जे गर्न खोजे नि है, त्यो भनेको एक किसिमले युरोपको जस्तो देश बनाउन खोजेको क्या। जस्तो कि पोल्यान्ड भनेको अब के अरे पोलिस भाषाको वरिपरि अनि त्यस पछाडि उनीहरूको त्यो भाषाको वरिपरि भएको जुन विकसित भएको स्थानीय सभ्यता हो त्यसलाई केन्द्रमा राखेर चाहिँ पोल्यान्ड भन्ने देश बन्यो नि, त्यस्तै जस्तो अरू अरू देशहरू बने, त्यस्तै जस्तो नेपाललाई बनाउने प्रयास गरेका हुन् महेन्द्रले 2017 सालमा है। 2046 साल पछाडि आएर पनि के भयो भने राजनीतिक परिवर्तन त आयो, तर पञ्चायतले जुन जग गाडेको नि, बहुदलीय व्यवस्था आयो, तर पञ्चायतले जुन त हाम्रो त्यो स्टेट बिल्डिङको जुन जग खडा गरेको त्यो त खासै ठुलो डिपार्चर चाहिँ नेपालको हुन सकेन। त्यो नहुनुको परिणाम के भयो भने चाहिँ 2052 सालमा जब माओवादीले हतियार उठायो त्यतिखेर चाहिँ यो हाम्रो नेपाल देशसित जो जति पनि असन्तुष्ट समूहहरू थिए, समुदायहरू थिए, उनीहरूमध्येको चाहिँ एकदमै ठुलो हिस्सामा युवाहरू गएर धमाधम गएर बन्दुक समाते, हाम्रो राज्य तहस नहस भयो, 10 वर्ष त्यत्रो के अरे सशस्त्र युद्ध भयो र त्यसबाट हामी अहिलेसम्म राम्रोसँग बाहिर आइसकेका छैनौँ है। त्यसले गर्दाखेरि अनि अर्को दोबाटोमा चाहिँ नेपाल अहिले छ क्या है, अहिले भइराखेको नि, अहिले मान्छेलाई चाहिँ कुनै ली क्वान you जस्तो नेता आइदियो भने चाहिँ भइहाल्थ्यो भन्ने सोचाइ चाहिँ कहाँबाट आउने हो भने नेपालमा जुन यो विकेन्द्रीकरण र सङ्घीयताको जुन हामीले अभ्यास गऱ्यौँ त्यो अभ्यासले चाहिँ काम गरेन। त्यो गरेन भन्ने कुरा चाहिँ धेरैजनालाई सैद्धान्तिक कुरा लाग्दैन, किनभने हाम्रो समाज अगाडि बढ्न सकेन, देश अगाडि बढ्न सकेन। त्यसो हुँदा यसको विकल्पमा त बरु प्रत्यक्ष निर्वाचित कार्यकारी सहित हाम्रो सङ्घीयतालाई अझै फितलो बनाएर अथवा यसलाई चाहिँ खारेज गरेर अनि जाने हो भने त त्यो चाहिँ त एकदमै राम्रो गजब ली क्वान युको सिङ्गापुर जस्तो हुन्छ भन्ने धेरै हजार मान्छेहरूलाई अहिले लागेको छ। यत्रो ब्याकग्राउन्ड दिएर इतिहास बताएर मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के भने चाहिँ त्यसमा 2017मा महेन्द्रले जे गरे त्यो दोहोरिने खतरा चाहिँ अझ धेरै छ। किनभने 2017मा जस्तो थियो नि नेपाली समाज, त्योभन्दा अहिले थप विविधतापूर्ण भएको होला, हामी थप बहुल भएका हौला, त्योभन्दा युनिफर्मिटीतिर त हाम्रो समाज गएको छैन नि त, हाम्रो समाजको चरित्र त अहिले पनि त्यही हो। त्यसले गर्दाखेरि उतिखेर जुन ली क्वान युको सिङ्गापुरसित सँगै गरेको प्रयोग चाहिँ जसरी असफल भयो नि, त्यसै गरिकन फेरि पनि अर्को असफलता दोहोरिने जोखिम चाहिँ एकदम धेरै छ। यो कुरा चाहिँ जसले यो इतिहास बुझेको छैन नि, तुलनात्मक रूपमा के अरे तुलनात्मक इतिहास नेपाल र सिङ्गापुरको, उसले चाहिँ फेरि यो गल्ती दोहोऱ्याएर ल अब चाहिँ हामी एउटा के अरे शक्तिशाली एकात्मक राज्य बनायो भने त्यसबाट भइहाल्छ ल भन्ने जस्तो लाग्ने डर एकदम धेरै हुन्छ। त्यसो हुँदाखेरि निष्कर्षमा मैले भन्न खोजेको के हो भने मैले जहाँसम्म देख्छु त्यहाँसम्म नेपाल कुनै एउटा चमत्कारिक नेता आएर उसले चाहिँ यो देशको उद्धार गर्ने सम्भावना चाहिँ एकदमै कम छ है। आयो भने चाहिँ के हुन्छ भने जस्तो चाहिँ बालेन्द्र शाह जस्तो काठमाडौँ महानगर चाहिँ अलिअलि बुझ्ने, अनि त्यसो काठमाडौँ उपत्यका पनि अलिअलि बुझ्ने, तर त्योभन्दा बाहिरकोलाई चाहिँ अर्को देशको जस्तो व्यवहार गर्ने नेता आयो भने नि हाम्रो देश चाहिँ थप ठुलो खाडलमा पर्छ है।
त्यो खाडल भनेको अनेक किसिमको हुनसक्छ, त्यो मध्ये चाहिँ अनेक किसिमले हाम्रो चाहिँ फेरि अर्को तानाशाही व्यवस्थामा जाने र जोखिम चाहिँ जहिले पनि के हुन्छ भने, जस्तो हामीले ली क्वान you, Lee Kuan you भन्दै गर्दाखेरि चाहिँ रोबर्ट मुगाबेलाई बिर्सनु हुँदैन। रोबर्ट मुगाबे जिम्बाब्वे भन्ने देशमा कुनै बेला उनी चाहिँ एक किसिमको उनी थिए, स्वतन्त्रता सेनानी थिए, उपनिवेशसित लडेर आएको एकदमै लोकप्रिय रूपमा निर्वाचित भएको चाहिँ प्रधानमन्त्री थिए। तर जसै उनले अलिकति चाहिँ त्यो के अरे एकात्मक र तानाशाही बाटो समातेर मै सर्वस्व भन्ने पुगे, अनि त्यस पछाडि उनले जिम्बाब्वे भन्ने देशलाई कहाँ पुऱ्याए नि, एकचोटि कृपया इतिहास पढ्नुहोला है। त्यसो हुँदाखेरि मैले पहिला पनि एक दुईटा भिडियोहरूमा भनेको छु, जसले मलाई नियमित रूपमा हेर्नुहुन्छ तपाईँहरूलाई थाहा छ। अब हाम्रो अगाडि जाने बाटो के हो भने चाहिँ कुनै एउटा व्यक्तिले होइन के, अब भनेको यो देश भनेको समूहले बनाउने हो। समूह भनेको रिलेटिभली कम्पिटेन्ट, सुन्नुहोस् है, बहुलतालाई स्वीकार्ने रिलेटिभली कम्पिटेन्ट मान्छे यो देशको काठमाडौँमा प्रधानमन्त्री हुन्छ। हरेक प्रदेशलाई बुझेको त्यो प्रदेशका राजनीतिज्ञहरूमध्ये कम्पिटेन्ट मान्छे त्यो प्रदेशको मुख्यमन्त्री हुन्छ। त्यस पछाडि त्यो प्रदेशहरू अहिलेको जस्तो सरकार बनाउने ढलाउने यो चाहिँ गए गुजेरको राजनीतिको कम्पिटिसन गर्न छोडेर चाहिँ यो प्रदेशलाई चाहिँ म मानव विकास सूचकाङ्कको आधारमा अगाडि बढाउँछु, पर्यावरण रक्षाको उसमा अगाडि बढाउँछु, मान्छेको आत्मसम्मान डिग्निटी त्यसको उसमा चाहिँ अगाडि बढाउँछु, दिगो विकास गर्छु, त्यस भनेर चाहिँ अनि एउटा प्रदेशले अर्को प्रदेशसित प्रतिस्पर्धा गर्छ र एउटा पालिकाले अर्को पालिकासित प्रतिस्पर्धा गर्छ र अनि त्यस पछाडि स्थानीय रूपमा स्थानीय एजेन्डा चाहिँ स्थानीय मान्छेले उठाउँछ। भुइँतहबाट टोल विकासदेखि लिएर नेतृत्व विकासको प्रक्रिया सुरु हुन्छ। अनि त्यस पछाडि युवाहरूको पनि देशभरि एकदम सक्रिय रूपमा एङ्गेज हुन्छन्। सबैले एक अर्काको अस्तित्व स्वीकारेर अनि त्यस पछाडि त्यो समन्वयमा काम गरे भने मात्रै मेरो विचारमा नेपाल जस्तो विविधतापूर्ण समाजमा चाहिँ अब अगाडि जाने बाटो त्यही हो। त्यसो भए मैले यो भन्नुको एउटा पक्ष खास गरी जेनजी साथीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो एकदमै ठुलो, एकदमै ठुलो ओपनिङ हो, ठुलो अवसर हो। किनभने यो देशको प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको त एकजना मात्रै हुनसक्छ ल है, त्यो पनि के अरे अलि स्थिर किसिमको शासन भयो भने 10 वर्षसम्म एकैजनाले अथवा 10 वर्षसम्म दुईजनाले शासन गर्न सक्ला। त्यो मोडलबाट जाने हो भने, ली क्वान युको मोडलमा जाने हो भने, अनि बाँकी सबैको त भूमिका हुँदैन। तर मैले भनेको एकचोटि मोडल हेर्नुहोस् त, त्यस्तो मोडल जहाँ चाहिँ यो देशमा एकजना प्रधानमन्त्री, उनको पुरा मन्त्री परिषद, त्यस पछाडि 7वटा प्रदेशका मुख्यमन्त्री, त्यस पछाडि यो देशका पालिकाका सयौं सय मेयरहरू, ती सबै चाहिँ एक अर्कासित प्रतिस्पर्धामा छन् आफ्नो ठाउँलाई राम्रो बनाउन र त्यो आफ्नो ठाउँको वास्तविक समस्या पहिचान गरेर त्यसलाई समाधान गर्न। अनि त्यस पछाडि समग्रमा भन्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूलाई त्यो समाजलाई विकास गर्न भनौँ न। त्यो भयो भने चाहिँ के भयो भने एकैजना चमत्कारी ली क्वान you जस्तो मान्छे पनि चाहिएन है। त्यो आफ्नो कन्स्टिट्युन्सी हो, जति चाहिँ बुझेको भयो। मैले एक दिन तपाईँहरूलाई त्यही भएर डाँडामाथि गएर चेपाङ बस्तीको बिचबाट एक दिन लाइभ गरेको थिएँ, एकचोटि हेर्नु होला तपाईँहरूले, किन दुख्छन् यी पहाड भन्ने शीर्षकमा मैले भिडियो हालेको छु। अनि त्यस पछाडि कसरी यो बागमती प्रदेशको इन्जिनको रूपमा त्यो पहाडहरूलाई कसरी कसरी विकास गर्न सक्छ, यदि कोही चाहिँ एकदम वास्तवमा सक्षम मान्छे चाहिँ यो प्रदेशको नेतृत्वमा आयो भन्ने मैले त्यहाँ उल्लेख गरेको थिएँ। त्यसो हुँदा यसरी हाम्रो विविधता, हाम्रो बहुलतालाई स्वीकारेर अगाडि जाने युवाहरूको एकदमै ठुलो समूहले समन्वयमा काम गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसो हुँदा हाम्रो नेपालमा ली क्वान you खोज्दाखेरि चाहिँ हामीले फेरि अर्को महेन्द्र पाउन सक्छौँ, जसले 85 जनालाई कसरी हत्या गरेर गेस्ट हाउस चौरमा गाडेका थिए भनेर मैले तपाईँहरूलाई एक दिन त्यहाँ गएर लाइभ गरेर देखाइदिएको थिएँ। अनि हाम्रो चाहिँ जिम्बाब्वेको रोबर्ट मुगाबे जस्तो पनि पाउन सक्छौँ। त्यसो हुँदा careful what you wish for. धन्यवाद।